देवकोटा पार्क भन्न बित्तिकै देवकोटा ज्यूको चाहिँ यहाँनिर मूर्ति रहेको छ। एकदमै ठुलो विशाल भने जस्तै छ र यति ठुलो विशाल भन्न पनि मिलेन, हामीभन्दा अलिकति अल्गोको अल्गो नै छ, जुन यहाँनिर हेर्न सक्छौँ हामीहरूले। यस प्रकारको रहेको छ यहाँनिर लक्ष्मीप्रसाद देवकोटाज्यूको एउटा ठुलो मूर्ति, जुन यसरी पनि हेर्न सक्छौँ। अनि यहाँ घाम भएको कारणले गर्दाखेरि मजाले देखिँदैन, चिनिँदैन होला सायद, तर यहाँनिर चाहिँ एकदमै रमणीय र शान्त वातावरण रहेको छ। र यो त्यसमाथि यहाँ रोपिएको बोट बिरुवा र पातहरूले झनै मात्रामा शोभदायक बनाइरहेको छ। यता वरिपरिको वातावरण, यहाँ हरेक प्रकारको खेल्ने सामग्रीहरू छ, जहाँ यहाँनिर सानो बच्चा बच्चीले खेल्ने ढिकी छ भने अर्कोतर्फ सानो बच्चा बच्चीले खेल्ने ठाउँ पिङ छ। र त्यो सँगसँगै अर्को यहाँ छेउछाउतिर बस्ने ठाउँ छ। उता दुईवटा साइडतिर दुईवटा छ, त्यो दुई कुनामा दुईवटा छ बस्ने भने यतातिर एउटा पिङ र अर्को उतातर्फ एउटा पिङ गरेर एउटा, दुईवटा र तिनवटा, चारवटा, हजुर चारवटा, पाँचवटा रहेको छ यति एरियाभरिको वरिपरिभरिको पिङ। र यहाँबाट चिप्लेर देखाऊ सबिना। ल, अनि यहाँनिर चाहिँ आइराख्नु भएको छ एकजना नानी, हामीहरूको सबिना बुने सानो फुच्ची चिप्ली खेल्न। कस्तो लाग्यो यहाँ चिप्ली खेलेर?
एकदम
एकदम मजा आयो। त्यसै गरी ऊ त्यहाँनिर मिकी माउसको खुट्टा जस्तै छ होइन, के भन्छ यसलाई, यहाँनिर पनि एक्सर्साइज गर्ने टाइपको नै छ होइन, यहाँ पनि मजा आउँछ। ल तिमी गरेर देखाइदेऊ पहिला, तिमी गरेर देखाऊ। कतिको रिल्याक्स हुँदो रहेछ त, हामी पनि गरौँ न कस्तो हुँदो रहेछ भनेर। पहिला यो खुट्टा यहाँ राख्ने हो, त्यसपछि अर्को खुट्टा यहाँ राख्ने हो, त्यसपछि हामीहरूले अगाडि पछाडि अगाडि पछाडि गरेर यस्तो खुट्टा चाल्ने हो होइन।
हामीलाई यही सिका यस्तै लाग्छ, अरूले कसरी गर्छन्
यहाँनिर मैले एउटा हातबाट क्यामेरा र अर्को हातबाट यहाँ पक्रेर पनि गर्न सकिरहेको छु। अप्ठ्यारो भयो, आयो उर्लिनु पर्यो जस्तो छ। त्यसै गरी आजको मेरो भ्लग यहीबाट समाप्त हुन्छ। Bye bye to all.